हजुर, अब त ल्याइदिनु भएको खाम लगाएर अब त खुसी भएर खान्छु। अब त म बसी बसी केटाकेटीलाई पनि अराउँछु, खाना पऱ्यो, ल्याइदिनु भयो।
बत्ती पनि बाल्नुभयो होइन त, ओडाबाट आउनुभयो, बत्ती पनि बालिदिनु भयो झलल्ल।
हजुर, बोती पनि हजुरले बालिदिनु भयो, कुछ ल्याइदिनु भयो। अब केटीले खान्छन् पढ्छन्, हेर्नुहोस्।
हो नि त, खुसी हुनुहुन्छ नि?
हजुर हजुर, खुसी भयो, एकदम
हजुर।
हेर्नु त, अमेरिका मलेसियाबाट आयो तपाईँलाई त।
खुसी छ। ल, म त बहुत खुसी छु। पढाएर पनि आउनुभएको हो, अहिले पनि आउनुभयो, गर्नुभएको छ।
हजुर।
तपाईँले गर्दा त म त के हुन्थेँ, के कहाँ जान्थेँ, कहाँ जान्थेँ।
हो नि त।
हजुर, खानुपिउनु चाहिँ मरिन्थ्यो हेर्नुहोस्।
ल बाबु, अब पढ्ने है राम्रोसित।
हुन्छ।
ल कापी आए। दर्शक नमस्कार, म केशव पाण्डे। हामीले केही दिन अगाडि माथि मकरे बाको भिडियो बनाएका थियौँ। मकरे बाको घरमा आउँदा न लाइट थियो न उहाँले खाने अन्न नै थियो। उहाँ एकदमै बिजोक अवस्थामा हुनुहुन्थ्यो होइन त, एकदमै रुनु पनि भएको थियो।
हो नि। सीता,
आजभन्दा एक हप्ता पहिला बनाएका थियौँ र हामीलाई यति बेला चाहिँ सहयोग आएको छ।
यो खासमा हामीले बिजुली घरमा नभएको कुरा राखेपछि त्यसपछि ओडामा हामीले सम्पर्क गऱ्यौँ।
हजुर
ओडाबाट अहिले बिजुली बलेको भन्ने खबर हामीले पाएका छौँ।
हजुर।
हामी त्यहाँ गएर हेर्नेछौँ र मलेसियाबाट र अमेरिका बस्ने दाईबाट सहयोग आएपछि हामीले केही सानो खुसी लिएर जाँदैछौँ। अब घरमा लाइन बलेको नै त्यो पनि गएर हेर्नेछौँ।
दर्शकबिन, यति बेला चाहिँ हामी तपाईँले देखेरै थाहा पाउनुभयो हामी कहाँ आउँछौँ भन्ने कुरा। यति बेला हामी फेरि मकरे बासँग आएका छौँ। यहाँ श्रीमान श्रीमती चटक्क बस्नुभएको छ। दुवैजनालाई नमस्ते।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
पिट नचकेर हेर्नु त घाउ भनिदिएर अस्ति त राम्रो हुनुहुन्थ्यो,
अस्ति त हो कर त्यस्तै अब लोट नाइछ को लोट नाइछ।
किन हान्न उहीँ हान्न भन्नुहुन्थ्यो, होइन त बुढीले हानी भन्नुहुन्थ्यो त फेरि।
होइन, त्यो भन्न रोटेको पनि भनेको पनि हो नि त। अब के हजुरले यो बिजुली लगाइदिनु भयो, राम्रो पनि लाग्यो।
हजुर,
अब यो के गर्नु पर्यो भने समितिले पानीको र बिजुलीको जिम्मा लिनु पर्यो।
त्यो त ल्याइदिनुहुन्छ होइन।
हजुर,
लोट्न के गर्दा लोट्न फेरि
यही बुढो मान्छे घाँस काट्छु भनेको बस्यो, आँखा जाँदै नदेख्ने, त्यही भएर लोट्यौँ ल।
घाँस काटेर चाहिँ लोटे हुम्ला थाहा पनि छैन।
छैन, अब रहर त आयो भन्छ नि केटाकेटीले, अब त्यस्तै हो।
खानौ क्या चिरिप्प,
खाँदिनँ के को खाँदा पनि खाना त खर्च छैन, के को रक्सी खाने।
नढाँट्नुहोस् फेरि, नढाँट्नुहोस्।
ढाँट्ने ढाँटे त बेग्लो भइन्छ कर, ढाँट्न हुन्न नि।
कसो खास लोट्नाको तपाईँ
लोट्नुको लोटेको
लोटेको भनेर भनिदिनुहोस् फेरि पताउनुहुन्न
हो, त्यही भएर मैले साँचो कुरो गरेको छु। बुढो मान्छे बत्तर मान्छेको म त्यस्तो ढाँट लाग्छ होइन।
होइन फेरि।
आज ढाँट्ने भोलि ढाँट्ने, एक दिन मान्छे पक्रिन्छ हो कर।
हो त्यो त लान्छन्, अहिले त खाए त फेरि लान्छन् तपाईँलाई।
लान्छन् हो।
अहिले त भने हामी तलतिर माथितिर फेरि मकरे बाले खानुहोला, जान्छ छोरी नहेर्नु होला भन्नु होला है भने हामी त।
हजुर, यो पनि त मैले पनि त हजुरसित बिलाना गरेको छु नि। आउनुभयो, बिजुली लगाइदिनु भयो, हरिसिंह गर्नुभयो, तपाईँले बुना बोले भयो, हाम्रो उनले सुनेका थिएनन्। अब त बोल्नुभयो र बल्ल बन्यो।
भने हो नि त, खुसी हुनुहुन्छ।
हजुर, म त खुसी छु नि राजा, बहुत खुसी छु।
ल एउटा गीत गाइदिनुहोस् यो खुसी यहाँ, ल नाचौँ जे पऱ्यो पऱ्यो, ल ल
लौ त मैले गिराउँछु है त कुरो।
ल ल ल म नाच्छु ल।
पूजा भएन, पूजा होइन, पूजा हो, मैले गाएको गीत हो धन्दै पर्वत।
हजुर,
पूजा होइन सर्वता, गाउँको गीत हो धन्दै पर्वत।
पर्वत यही हो गीत।
हजुर, यही गीत हेर्नु,
ए भाइ यो गीत हो र
गीत हो। ल
भन्नुहोस् त, गीत हो र।
कुन्नी।
ल,
मजा आएन गाडी दिदी हुन्नु, मजा आएन हुन्नु।
मजा आएन को। अह।
हजुर,
गीत कस्ता हुन्छ ल सुनाइदिनु, सिकाइदिनुहोस्। बुढालाई त कहिले काहीँ अब त लाइट आउँछ, के सिकाइदिने?
म त जान्दिनँ। बाबुले अब बाबु मसले गाउँछ, छोराले गाउँछ को।
छोरा अहिले आउँछन् को गाउन, तपाईँले आउन्न, दोहोरी खेल्नुहुन्न कहिले काहीँ?
अह। अह।
उहाँ त जान्नुहुन्न, उहाँ त जान्नुहुन्न, उहाँ त
अस्ति त बिहा गरिकन खुब गीत गाएर ल्याए पनि भन्नुहुन्थ्यो भाइ।
उसले अब त पहिला बसेको र अब त बुढी हुने व्यवस्था पनि त अब गर।
होइन, हुन छैन बुढी।
दुईवटा केटाकेटी भए, अब यिनलाई पाल्न पऱ्यो, व्यवहार देख्नु पऱ्यो। अब डिया बासो केही छैन, यही खानालाई पनि कोलो कोला हुन लाग्यो। हेर्नुहोस्।
हो नि त, रेडियो सुन्दै दाउरा चिर्न त छोड्न छैन अझै,
हजुर, अब कहाँ सक्दिनँ, पहिला त चिज छोरछोरी पाल्दै गएर अहिले त गर्दिनँ केही पनि नै।
हो होइन?
अहिले त मैले 10 वर्ष भयो केही पनि गर्दिनँ, त्यही लौरा भएर हिँड्ने नि त्यही घाँस।
केही गर्नुहुन्न। ए एउटा कुरो थाहा पाएँ कि तपाईँले हो, इन्डिया जाने आएको रे तपाईँ पहिला, रेला एउटा पत्रिका पढ्न आइछ अरे, यो भनिदिनुहोस् त गाउँतिर यसको खिस्सा छ।
हजुर। यसो भएको कसो भयो भने तिनवटा केटी चण्डीघाटका आएका, त्यही गाडी यहाँ तिनी पढे, म जाने कुल्थोताबाट दिल्ली, मलाई थाहा थिएन। त्यहाँबाट मैले त हेर्छु त तिनी केटीले एक घन्टा इङ्ग्लिसका कापी ल्याएका, तिनटीले तिनवटा ल्याएका, तिनवटा अखबार ल्याएका, तिनको देखेर त्यहाँबाट मैले पनि गएर म चढेर बसेको थिएँ।
अखबार
त्यहाँबाट तिनले देखेको ल्याएको देखेर मैले ल्याएँ अखबार र त्यो इङ्ग्लिसको कापी ल्याएँ।
अखबार केटीलाई देखाउनलाई ल्याउन, अखबार ल्याउन हो।
त्यहाँबाट त कहाँ कहाँ पानी पस्थ्यौँ त म आउँथेँ, तिनी केटीले मलाई देखेर हाँस्ने होछन्। तोको थाहा त मैले ऊ गराएको छु, उल्टो मन्टो उँधो गराएको छु, त्यो दिशा पिसाब गर्ने ऊ गराएको छु।
उल्टोको तपाईँले त।
तिनी केटीले भन्छन्, ए भाइ साहब यो उल्टा हुन्न भनेर तिनले भने। मैले के भने भने यो अलिकति बुद्धि भएको रेला के लेखेको कति छ अङ्क, बुद्धि हुन चाहियो, मै देखेको त हुन्न, अलि भए पनि दिमागको अन्दर पढाइ होता है भनेको त म त झन् ठुलो गराएँ। तर किरिम चिरिम ठन्डा खुवाउन लाग्यो हेर्नुहोस्, लट्ठै टिन्टिली जो त्यहाँबाट कर्ला लगाइयो, त्यसले रोक्सी खाने होछन्, मैले जाँदैन थाहा पाएको।
लट्ठै पारे टिन्टीले जो ए मेरो
त्यहाँबाट त आधा ल्याएर मलाई पनि दिन्छन्, आफूहरूले पनि खान्छन्।
खान्छन्।
अब मेरो पालि आयो, म पनि कर्ला लगाएँ भने मलाई टाउन भन्ने आएँ, बजारमा आएँ त एउटा बच्चालाई किनेको त लौ उसले बिहा गर्छ भन्ने, उसले बिहा गर्छ भन्ने हेर्नु।
ह्यान्डसम हुनुहुन्थ्यो अरे तपाईँ त लास्ट राम्रो।
मैले त हेर्नु भयो, म जिउँदो भयो भने आउँछु भने आजकल त कला पिटेर हिँडेछु म त फेरि।
ए
ल हेर्नुहोस्, त्यस्तो मान्छे थिएँ पहिला, अझै पनि मलाई
पैसा अझै पनि छन् गाँठे मान्छे त तपाईँको पछि त।
अझै पनि तोड लाएर हिँड्छु, तोडसित हिँड्छु को बुढो भयो नि हेर्नुहोस्।
हो
रङ्गाबाई त
यो बुढेसकालमा नि रङ्ग लाग्छ र भने त्यो राम्रो चिटिक्क परेर हेर्ने हेरुन् केटीले भन्ने हुन्छ र बा।
ल मान्छे जति बुढो भए पनि अब मुखको जहिले पनि त्यस्तो मुख नजिक कालो लाग्छ त त्यसलाई धोएपछि जान्छ।
ए मेरो हजुर जान्छ।
त्यस्तै जस्तो म बुढो मान्छे भएर पनि अब हिँड्छु, हाँस्छु, बोल्छु, त्यस्तै गरेर खाइयो छ हेर्नुहोस्।
ए बा अर्की ल्याउनुहुन्छ क्या, डर लाग्छ मलाई त। हेर्नुहोस् त,
ल्याउनुहुन्न, ल्याउनुहुन्न,
यस्तो अब टिन्टी पछि लाग्यो भन्नुहुन्छ हौ पैसा।
हजुर।
ल्याउनुहुन्न।
हो भन्नु
हजुर।
अब एउटा छोरो भयो, अब छोरी भयो,
ल्याउन भने के गर्नुहुन्छ त?
ल्याउनुहुन्न, ल्याउनुहुन्न।
हो भन्नु
काम छैन।
हजुर।
अब त नल्याउनु होला फेरि
ल हुन्छ, तपाईँले भन्नुभयो भने नल्याउने, पछि त लाग्छ नि, केटी त लाग्छ नि र।
सर, पछि त लाग्छन्, चटक्क दारी सारी फालेर हिँड्नुहुन्छ कर।
ल फाल्ने दारी सारी फाल्ने च्याट्ट पर्ने यसो क्रिम पाउडर लाउने भने त यो त सस्तैको हो त भन्छ गर्नुहोस्।
आजभन्दा केही दिन पहिला हामी यही ठाउँमा बसेर मकरे बाको एउटा भिडियो बनाएका थियौँ। उहाँले दुःख सुखका कुरा गर्नुभएको थियो। हामी घर हेऱ्यौँ, घरमा एकदमै अँध्यारो, बिजुली बोलेको थिएन, बिचरा बच्चा बच्चीको बिचल्ली थियो, खाने अन्न छैन, जताकतै ऋण छ बाबु भनेर धरधरती रुनु पनि भएको थियो। उहाँको दुःख देखेर हाम्रो अमेरिकामा बस्ने एकजना मेक दाइले र त्यसै गरी मलेसियामा बस्ने सोफिया मगर दिदीले केही सानो सहयोग, उहाँको यो निराश मुखमा उज्यालो छाउनका लागि केही सहयोग गर्नुभएको छ। हामी एउटा सानो खुसी लिएर आज उहाँहरूमा आज आएका छौँ। केही बच्चा बच्चीलाई र केही बुवा वृद्ध बुवा आमालाई खुसी बनिदिनु होला है भनेर यति टाढादेखि उहाँले पनि दुःखम सुखम काम गरेर केही रहेको रकम उहाँको खुसीका लागि पठाइदिनु भएको छ। केही सहयोग लिएर आएका छौँ, हामी केही हस्तान्तरण गर्दैछौँ। खुसी हुनुहुन्छ तपाईँ दुवैजना?
हजुर।
हजुर, अब त ल्याइदिनु भएको खाम लगाएर अब त खुसी भएर खान्छु। अब त म बसी बसी केटीकेटीलाई पनि अराउँछु, खान पऱ्यो, ल्याइदिनु भयो।
बत्ती पनि बाल्नुभयो होइन त, ओडाबाट आउनुभयो, बत्ती पनि बालिदिनु भयो झलल्ल।
हजुर, बोती पनि हजुरले बालिदिनु भयो, कुछ ल्याइदिनु भयो, अब के केले खान्छन् पढ्छन् हेर्नुहोस्।
हो नि त, खुसी हुनुहुन्छ नि
हजुर हजुर।
हजुर।
है?
हजुर।
अब तपाईँलाई सहयोग आयो है, अस्ति रुनु भएको थियो त्यो दुःख देखेर होइन, केही खुसीका लागि केही पठाउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
हजुर।
आशीर्वाद दिनुहोस्। के छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ बहिनीले त उहाँले लाखौँ वर्ष उहाँले केही नहोस्, लाखौँ वर्ष उहाँले जति गर्नुपर्ने छ उति गर्नुभएको छ मलाई त।
हो नि त। ल अब हामी गर्नेछौँ होइन, के के छ।
केही सानो
ल कपिल दाबाट होइन बाबुहरूलाई केही कपडा सामानहरू छ।
बाबु
खुसी छौ बाबु?
हजुर।
ल हेर त तिमीलाई सहयोग आयो, अब धेरै पढ्न पर्छ है, कपी
हुन्छ।
लौ बाबु कापी राम्रोसँग पढ्नुपर्छ है।
कलमहरू आएको छ। ल ल कापी, ल
हुन्छ।
ल कापी बहिनीलाई पनि दिने है।
हुन्छ।
ल आधी बहिनीलाई आधी तिमीले, ल पेन्सिल बहिनीले,
पेन्सिल पनि राख ल। अब सबै सबै
सबै निकालिदिउँ त। ल
लाउनुहोस्, पेन्सिल लाउनुहोस्।
ल यहाँ राख, ल यता राख्ने। ल
सिउरा भए
नरुनु बुवा, नरुनु, अब खुसी हुने बुवा, खुसी हुने है।
होइन त बुवा खुसी हुनु पऱ्यो नि,
ए ल चिनी, चिया खाने चिनी, ल
हजुर
खुसी हुनु पऱ्यो नि।
यी चिनी है, जाडोमा चट्ट चिया खाने। ल
तेलहरू भए
ल
बुवा छोप्नु छोप्नु त्यसो चप्प यसो यसो न छोप्नु यसो छोप्ने।
ल खै यो कपडा दिउ त।
अब यो प्याकेट गरौँ ल।
ल चाउचाउ के के रहेछ है,
यहाँ धेरै छ सामानहरू,
खाजा खाने है चियासँग, स्कुल लाने खाजा खाने।
साबुनहरू पनि छ है, साबुन त्यसपछि फेरि
ल ल अब लुकाइ लुकाइ फेरि उहाँका नि कपडा धोइदिनु पर्छ, फेरि लुकाइ लुकाइ नधोइदिनु होला।
बहिनी पनि छन् है।
ल खाऊ बाबु, ल ल
यी कपडा धुने अनि यो भाँडा बाँध्ने सामानहरू पनि छ है, नुनहरू पनि छ, अनि यो साबुनहरू भए, अनि साबुन छ भए। इरेजर नानी बाबुको इरेजर है,
यता यता राख त इरेजरहरू है,
पेनहरू पनि राखेर बाबु यो पेन पनि है
पेनहरू है।
इरेजर। ल
ल
भयो ल।
यो निकाल त, ज्याकेट लाउनु।
अब एउटा बाबुलाई के हो लगाइदियो त प्याकेट
बहिनीको कि बाबुको?
यो बाबुको यो हो कि बहिनीको चाहिँ यो बहिनीको त्यसलाई त अन्टीलाई यो लगाइदिउँ ल। ल त बाबु त्यो
र तपाईँ हामीले बाबुलाई पढ्नका लागि कलमहरू किनिदिनु भन्नुभएको थियो, खानालाई चिनीहरू लगिदिनु भन्नुभएको थियो, केही कपडाहरू र चामल लगिदिएर जानु भनेपछि हामीले केही सामानहरू किनेर ल्याइदिइसकेका छौँ। र खुसी हुनुहुन्छ बुवा अब
हजुर, म खुसी भएको छु बाबु, खुसी भएको छु, एकदम खुसी छु।
है? हेर्नु त अमेरिका मलेसियाबाट आयो तपाईँलाई त।
ल म त बहुत खुसी छु। पढाएर पनि आउनुभएको हो, अहिले पनि आउनुभयो, गर्नुभएको छ।
हजुर
तपाईँले गर्दा त म त के हुन्थेँ, के कहाँ जान्थेँ, कहाँ जान्थेँ।
हो नि त।
हजुर, खानुपिउनु चाहिँ मरिन्थ्यो हेर्नुहोस्।
ल बाबु अब पढ्ने है राम्रोसित।
हुन्छ।
ल कापी आए कलम आए होइन, खुसी छु।
हजुर।
ल गीत गाइदिउ त खोइ, ल खुसीमा ल एउटा गीत, ल ल ल
गाउ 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 गाउ।
ल।
ल गाउ।
जान्दिनँ।
ए त्यो गाउनु एउटा केही जान्दिनँ हौ, यस्तो
अब
ल
ह्यान्डसम मान्छेले नजाने।
त यसो गाउँ बाबु,
ल गाउँछु।
ल गाउ, ल ल
अब त कोसीले आयो बरु गाउँ।
सानो खोसी पालेको भए ठुलो भयो खोसी, खोसी खोसी बेची पैसा आयो फिलिमेडी बालकडीमा बसी, उता बता गुन्डा आयो रेहा दाफा तराई, रायोसम्म लाउने बेला कता हराई हराई, काँरे तारले बार लायो नाखामा, कमिलाले तोकिदियो आँखामा, सुनो कि फलाम चिनेनौ सुनो कि फलाम, दुई दिनको पिराती भो नलम।
आइ सही। हराई ओहो आहा, पछि गएर के बन्ने रे बाबु?
हजुर।
पछि गएर भविष्यमा
भविष्यमा फौजी।
फौजी बन्ने हो।
हजुर।
आमामामा फौजी है।
हजुर।
आहा, पढ्न पर्छ फेरि राम्ररी फौजी बन्न थाहा छ कि छैन है?
थाहा छ। हुन्छ।
खुसी हुनुहुन्छ तपाईँ पनि है?
हजुर। हजुर।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
ल सल आयो, ल ओढ्नुहोस् त खोइ कस्तो देखिन्छ, यति चापेछ भयो भयो। ल बुवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले म त मेरा जिन्दगीलाई मैले भने हजुरले पत्रिका फुक्नुभएको छ, हरेक किसिमको मलाई आहार दिनुभएको छ, म त्यसै खुसी छु। उहाँहरूलाई लाखौँ वर्ष उनलाई आयु होस् उहाँहरूलाई।
होस् हो नि त, बत्ती पनि बोलेको छ राम्ररी,
हजुर, बत्ती पनि बढ्यो, अब सबै कुरा राम्रो आयो।
खानेकुरा पनि आयो।
अब सबै कुरा राम्रो भएको छ। तपाईँले नगरे भए त यहाँ त त्यस्तै यो बोलेर मात्रै हुन्न कर र भयो अहिले त भयो।
भयो नि त।
हजुर।
रक्सी चाहिँ खाने भने नखाने है, हामी त्यसो
रक्सी त खाने होइन, रक्सी के को खाने हो?
ल यिनी सेयर गरेर बच्चालाई दिने है, साबुनहरू आउँछन् नुहाउनलाई है।
हजुर। हजुर। हजुर।
ल हस् है।
ल हवस् दादा, हवस्।
र दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सहयोग गर्नुहुने दादा दिदीलाई हृदयदेखि धेरै धेरै धन्यवाद हामी पनि दिन चाहन्छौँ, टक्राउन चाहन्छौँ र यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँ पनि यस्तै सहयोगी मन हुनुहुन्छ भने हामीलाई यसै गरी सहयोग गर्नुहोला। तपाईँले दिएको सहयोग हामी जस्ताको तस्तै लिएर आउनेछौँ। अहिले बिदा हुन्छौँ। नमस्ते है सबैजना। ल नमस्ते, नमस्ते।